भयो। ल बाबा, अब तपाईँहरू पल्टनबाट फर्किँदाखेरि पहिला त अब बाटो थिएन, हिँड्दै आउनु पर्थ्यो। बुटोलदेखि बुटोलसम्म त गाडी आउँथ्यो होला होइन? त्यसपछि त्यही त, बुटोलबाट अब यहाँ गुल्मीसम्म हिँड्दै आउँदाखेरि कति दिन लाग्थ्यो र कसरी आउनुहुन्थ्यो, कस्ता कस्ता चुनौतीहरू आउँथे बाटोमा हिँड्दै आउँदाखेरि जाँदाखेरि?
बुटोलसम्म गाडी आउँथ्यो। बाटोमा अब बुटोलबाट हिँड्दाखेरि अब भरिया लिएर हिँडियो।
हजुर।
अब 4 दिनका दिन बिहान भात खान म बल्ल घर पुगेको हिँड्दै।
हिँड्दै। त्यही त।
अब भरियासित हिँड्न पर्ने।
हजुर।
अब लाउरीका भारी भनेपछि भरियाहरूले बोक्न त खुसी त हुन्थे हुन त, तर लाउरीहरूका भारी गोरुङ्गा हुने,
हुन्थे। सामान त्यस्तै हुन्थ्यो होला अब लागोटेबाट।
अब भएको नभएको सामान अब लाउरीहरूले घरमा चाहिने सबै सामान किन्ने त्यस्तो चलन थियो।
हो। हजुर।
त्यसरी 4 दिनका दिन बिहान घर पुगियो।
हजुर।
अब उतिखेर फोन थिएनन्, म आउँदैछु भन्न पनि पाइएन।
थिएनन् फोन, चिठी, अब चिठी हुन्थ्यो होला है?
अब त्यो चिठीको भरमा हो, चिठी पनि अब कहिले 2 महिना 3 महिना बल्ल पुग्ने, कहिले 6 महिना पनि लाग्ने, त्यस्तो जमाना थिए भन्न पऱ्यो।
थिए। थिए।
म बिहान 10 बजे घर पुगेको।
हजुर।
घर पुग्दाखेरि बा आमाहरू, बा चाहिँ नि बाहिर दलानमा खाटमा सुत्नु भएको थियो भात खाएर, आमाहरूले भित्र के के काम गर्दै हुनुहुन्थ्यो।
हजुर। हजुर।
मलाई देखेर अब अचानक भयो कर,
अचानकै भयो, केही थाहा नहुने, अब फोन सोन केही भएन है।
केही थाहा नहुने, समाचार पठाउनु कोसित पठाउनु, फोन छैन केही छैन,
त्यही त। त्यही त।
त्यस्तो भयो। 4 महिनाको छुट्टी त्यसरी बिताइयो।
त्यही त।
अब त्यहाँ उतिखेर अचल होटल भन्ने चलन छ, उतिखेर भट्टी भन्थे।
हजुर।
भट्टीमा दाल भात तरकारी मासु खान 1.5 रुपियाँ लाग्थ्यो जम्मा, 1.5 रुपियाँ।
जम्मा।
त्यसरी खाना पेटभरि खाना पाइन्थ्यो।
त्यति बेला तपाईँको तलब चाहिँ कति कति आउँथ्यो?
तलब त त्यतिखेर त जम्मा 175 मात्रै थियो।
थियो है, जम्मा 175 थियो। तर त्यो त्यति बेलाको 175 र त्यति बेला आउने 1 रुपियाँले पनि धेरै काम गर्थ्यो नि त।
धेरै काम गर्थ्यो।
त्यही त।
1.5 रुपियाँ मासु समेत खान पाइएपछि ल हेर्नुहोस्,
हो भनेपछि त्यति बेलाको पैसाले पनि धेरै काम गर्थ्यो।
त्यस्तो थियो। रक्सी त मैले त्यति खान्न थिएँ, उत्खेरैबाट हो, मैले रक्सी त्यति खान्न थिएँ।
हजुर।
दिउँसो 10 बजेतिर घर पुगियो।
हजुर।
बाटामा त्यहाँ कहीँ केही नास्ता पानी खान थिएन, होटलै थिएन, केही थिएनन्।
थिएन, थिएन।
भोक लाग्थ्यो, गएर बल्ल भात पकाएर खाइयो, भरियाले पनि खायो।
हजुर। हजुर।
40 रुपियाँ दिएँ, महामारी खुसी भयो त्यसले।
त्यही त, 40 रुपियाँले त धेरै काम गर्यो नि त।
त्यहाँ भरिया पनि गयो।
हजुर।
त्यसरी चाहिँ नि अब 4 महिनाको छुट्टी थियो, त्यसरी बिताइयो।
त्यही त। त्यसपछि कति वर्ष फेरि त्यही काममा जानुभयो, कसरी त्यही कतिको वर्ष गर्नुभयो त्यसपछि?
अब त्यसपछि अब छुट्टी काटेर गइयो र उहीँ आसाममा, आसाममा होइन, त्यहाँ पनि पल्टन सर्ने थियो।
हजुर।
र पल्टन सर्ने भएर फर्कने फेरि उहाँ टिकट, हामीले भनौँ टिकट भनौँ, अब फौजमा चाहिँ नि वारन्ट भन्छ क्या र त्यो टिकटलाई।
हजुर। हजुर।
त्यो छुट्टी दिन, छुट्टीमा आउँदाखेरि चाहिँ दिन पर्ने, त्यतिखेर पल्टन सर्ने भएर हामीलाई त्यो वारन्ट दिएन।
हजुर।
अब त्यसले के भन्यो भने
हजुर।
नौतुना आएर स्टेसनमा आएर खोज्नु, हामीले वारन्ट पठाइदिन्छौँ भनेर भन्यो।
हजुर।
अब मैले भनिसकेँ वारन्ट भन्ने त्यही टिकट त हो।
हजुर।
अब त्यहाँबाट छुट्टी पुरा भयो, म आएँ, नौतुना गएँ।
हजुर।
त्यहाँबाट स्टेसनमा गएर सोधेँ, उसले हेऱ्यो खोज्यो, त्यहाँ वारन्ट गएको छैन। अब त्यहाँबाट फेरि म गोरखपुर गएँ। गोरखपुर हाम्रो क्याम्प छ,
हजुर।
त्यहाँ गएर सोधेँ, त्यहाँ पनि वारन्ट गएको छैन।
हजुर।
वारन्ट नभए भने त्यहाँबाट त म कहाँ कसरी कहाँ जाउँ।
त्यही त।
अब त्यहाँबाट मैले त्यहीँ हाजिर दिएँ।
हजुर।
हाजिर दिएपछि खान बस्न पाइयो।
पाइयो।
त्यहाँबाट त्यहीँ हाजिर दिएर त्यहीँ बसेँ।
हजुर।
हाजिर दिएपछि खान बस्न सबै पाइयो।
हजुर।
अब त्यहाँबाट बिहान अब हाजिर भएपछि बिहान पेटी परेडमा र बेलुका रोलकालमा अनिवार्य जानै पर्ने।
जानै पर्यो। जहाँ भए पनि आफ्नो जता भए पनि जान चाहिँ पर्यो।
बिहान पेटी परेडमा र बेलुका रोलकालमा त हाजिर हुनै पर्यो, अरू काम त छैन त्यहाँ त।
पर्यो। छैन।
त्यहाँ हाजिर दिएर 6 दिन बसेँ।
हजुर।
त्यहाँबाट बल्ल पल्टनले पठायो वारन,
हजुर।
वारन पठायो।
हजुर।
त्यहाँबाट दिउँसो मलाई अफिसमा बोलायो बाबुजीले।
हजुर।
गएँ, ल तपाईँको वारन आएछ, तपाईँ आज जाने बेलुका
हजुर। हजुर।
भनेर भन्यो।
हजुर।
अब त्यहाँ सँगी कोही पनि छैन, पल्टनमा जाने सँगी फेरि कोही पनि छैन, म त एक्लै भएँ।
छैन। हजुर।
अब म त नयाँ मान्छे भएँ फेरि।
हजुर।
होइन पल्टन गएको रहेछ उहाँ बिहारको पल्ला छेउ रामघाट भन्ने ठाउँमा उहाँ गएको रहेछ।
हजुर। हजुर।
अब त्यो कहाँ हो कहाँ हो मलाई थाहै छैन।
थाहै छैन।
अब कताबाट गइन्छ कहाँबाट गइन्छ अब थाहा छैन। अब मलाई त पिर त पऱ्यो,
छैन। पऱ्यो।
कसरी जाने होला। अब उसले अफिसमा बोलायो, मलाई वारन दियो, त अब जा भनौँ, हिँड्नै पऱ्यो।
हजुर। पऱ्यो।
बेलुका 6 बजे त्यहाँबाट लङ्गरमा गएँ, भात पाक्यो रहेछ,
हजुर।
दाल भात तरकारी खाएँ।
हजुर।
त्यहाँबाट स्टेसनमा गएँ गोरखपुर।
हजुर।
त्यहाँबाट मैले दुईवटा तिनवटा स्टेसनहरूको कहाँ कहाँ गाडी बदली गर्न पर्छ भन्ने कुरा त्यो सोधेर लेखेर पनि लगेको थिएँ।
हजुर। हजुर।
त्यहाँबाट गोरखपुर स्टेसनमा आएँ।
हजुर।
आएको त्यहाँबाट बनारस जाने गाडी यहाँ जानुपर्छ भनेर लेखेर दिएको थिएँ।
हजुर।
त्यहाँ आएको, ट्याक्क त्यहाँ गाडी प्लेटफर्ममा लाग्यो रहेछ
ट्रेन, रेल।
ट्रेन।
हजुर।
त्यहाँ सोधेँ, यो बनारस जाने गाडी हो भने।
हजुर।
त्यहाँ गाडीमा त मान्छे कोही पनि बसिसकेका थिएनन्, खाली थियो।
हजुर।
अब म कौन डब्बामा बसु त भन्दै हेर्दै हिँडेको थिएँ कि प्लेटफर्ममा।
हजुर।
एउटा डब्बा एउटा त्यो हरियो कपडा लाएर बसेको,
हजुर।
एउटा आइमाई पनि, एउटा सानो बच्चा पनि छ।
अँ।
हरियो कपडा लगाएको त फौजी हुन्छ, अरू त होइन।
हजुर।
म पनि गएर त्यहीँ गएर बसेँ।
हजुर।
त्यहाँबाट त्यो को हो, कहाँको हो, के हो, कहाँ जाने हो, अब थाहा छैन क्या र। त्यहाँबाट गएर बसेँ।
छैन।
त्यहाँबाट उसैले मलाई सोध्यो क्या,
हजुर।
ए भाइ कहाँ जाने हो र भनेर भन्यो।
हजुर।
म हाजिर हुन जाने भनेर भने।
हजुर।
त्यहाँबाट त्यो यता गोर्खातिरको रहेछ क्या, गुरुङ रहेछ।
हजुर।
त्यहाँबाट हाजिर हुन जाने भने। कुन पल्टनको भनेर सोध्यो।
हजुर।
म थथरद्यारको हुँ भनेर भने।
हजुर।
ऊ पनि थथरद्यारकै रहेछ फेरि, नचिनेको क्या।
ए त्यत्रो।
म नयाँ, ऊ अलिक पुरानो मान्छे, अर्को कम्पनीको रहेछ।
हजुर। ए अँ।
पल्टन त एउटै, अब कम्पनी छवटा कम्पनी हुन्छन् के अरे एउटा पल्टनभित्र।
हजुर।
त्यो अर्को कम्पनीको रहेछ क्या, मैले नचिनेको।
हजुर।
त्यहाँ म पनि त थथर गुम र भनेर भनौँ क्या। त्यसले त्यो भनेपछि त मेरा बाप म त छ्याङ्गै उम्केँ के। अब यसले जहाँ लैजान्छ उहीँ गए त भयो र भने म त ढुक्क भएँ।
ढुक्क हो तपाईँलाई।
त्यति बेलासम्म त टाउकाहरू यत्रो झाँतो थियो के।
टेन्सन भइरहेको।
अब कहाँ जान्छु कहाँ पुग्छु के के हुने हो भन्ने त्यो भएको थियो। त्यसलाई भेटेपछि त म त छ्याङ्गै उम्किएँ, धोएका मुला चाहिँ भयो मलाई त।
त्यही त।
त्यहाँबाट उसले फेरि त्यो अर्काको फ्यामिली ल्याइदियो रहेछ कि, उसले मगाएर के पल्टनमा मगाएर ल्याइदियो रहेछ।
ए त्यही त्यही त त्यही।
एउटा बच्चा पनि रहेछ, छोरी रहेछ। त्यो ल्याइदिएको अर्का बालबच्चा लिएर हिँड्न पनि दुःख हुन्छ क्या।
दुःख दुःख हुन्छ, धेरै दुःख हुन्छ।
त्यहाँबाट मलाई देखेपछि ऊ पनि मारी खुसी भयो क्या, म सँगी भएँ क्या।
अँ, बोल्नु।
उसले अर्काको फ्यामिली ल्याइदिएछ, अब छोडेर हिँड्न पनि भएन।
त्यही त। भएन, एक्लै छोडेर हिँड्न भएन। हो।
त्यस्तो पासो पऱ्यो रहेछ उसलाई पनि, मलाई झन् ठुलो पासो परेको।
त्यही त।
त्यहाँबाट त्यहीँ सँगै बसियो।
हजुर।
त्यहाँबाट कम्पनी त छुट्टा छुट्टै भयो, भएछ पल्टन त एउटै भयो।
अँ।
त्यहाँबाट त्यसले जहाँ लान्छ उहीँ गए त भयो गरेर म भनिएको छु, ढुक्क परेको छु।
हजुर।
त्यहाँबाट गाडी चल्यो गइयो। त्यहाँबाट बनारस पुगेपछि गाडी बदली गर्न पर्ने रहेछ।
हजुर।
त्यहाँबाट अब गाडी फेरि उहाँ कलकत्ता जाने गाडी पक्ड्न पर्ने रहेछ त्यहाँबाट।
हजुर।
अब त्यो गाडी कहाँ लाग्छ, कुन स्टेसनमा प्लेटफर्ममा लाग्छ, अब त्यो जान्न पऱ्यो, त्यो ठाउँमा पुग्न पऱ्यो।
हो।
त्यसले मलाई चाहिँ सोध्न पठाएको छ कि।
हजुर।
अब त्यहाँ एउटाले त्यो आइमाईहरूलाई छोड्न पनि भएन एक्लै, उसले मैलाई चाहिँ पठाएको छ।
भएन।
म सोध्न हिँडेको छु, सोधेँ त्यहाँबाट कलकत्ता जाने गाडी, कलकत्ता पुग्न त पर्थेन।
हजुर।
त्यहाँबाट त्यो भेटियो, भेटाएँ। त्यहाँबाट फेरि फर्केर आएर तिनीहरूलाई लिएर गएर त्यहाँबाट गाडीमा गएर बसियो।
हजुर।
त्यहाँबाट बनारसबाट उहाँ त्यो कलकत्ता हाउडा जाने गाडी हो र, तर उहाँ हामीलाई उहाँ पुग्न नपर्ने, त्यहाँ बिचमा गोमा भन्ने स्टेसनमा फेरि उत्रन पर्ने रहेछ।
हजुर।
त्यहाँ लाग्दो रहेछ 15-16 घन्टा उहाँ पुग्न पनि।
हजुर।
त्यहाँबाट त्यहाँ गोमा भन्ने स्टेसनमा गएर त्यहाँबाट उत्र्यौँ।
हजुर।
त्यसले बेलुका 8-9 बजीतिर त्यहाँ उतारो। त्यहाँबाट फेरि उहाँ रामघाट भन्ने गाडी जाने गाडी पक्ड्न पऱ्यो फेरि। त्यहाँबाट झट्ट त्यहाँ पाइनिन्छ फेरि, त्यहाँ 3-4 घन्टा त्यहाँ बस्न पर्ने रहेछ।
हजुर।
त्यहाँबाट चाहिँ प्लेटफर्ममा बिस्तारा त खास के थियो र, एउटा मच्छरदानी, एउटा कम्बल, एउटा ग्राउन्ड सिट, त्यसो डस्याएर त्यहीँ पल्टिएका थियौँ।
हजुर। हजुर।
त्यहाँबाट त्यहाँ हाम्रो पल्टनको एउटा दार्जिलिङको क्याप्टेन साहब बोलेको सुनेँ मैले। त्यो कताबाट आएको रहेछ, कहाँबाट आएको रहेछ कुनि, त्यो क्याप्टेन साहब बोलेको सुनेँ मैले।
हजुर।
अब उहीँ पल्टनको एउटै कम्पनीको हामी
हजुर।
यसो हेर्छु भन्दा त त्यो क्याप्टेन साहब पो रहेछ।
हजुर।
जरक्क उठेँ, नमस्कार गरेँ।
हजुर।
अरे रणबहादुर कहाँबाट आएछ भनेर भने।
हजुर।
म त छुट्टी गएको थिएँ नि साहब भनेर भने। ए ल गाडी आएछ हौ, यही गाडी हो, त्यहाँ गाडी ला रहेछ फेरि। ल गाडी यहाँ गएर सुता भनेर भनौँ। त्यहाँबाट फेरि त्यही गाडी यहाँ गएर त्यहाँबाट त्यहीँ सुतेँ। निद त के लाग्थ्यो र, गाडी खाली थियो।
हजुर।
अब फौजी गाडी फेरि डब्बा छुट्टै हुन्छन् के फौजीलाई छुट्टै हुन्छन्, त्यहाँ सिभिल बस्न पाउन्नन्।
हजुर। त्यही त।
त्यहाँ फौजी एउटा पनि नभए त बस्न पाए, त्यहाँ फौजी गयो भने त्यो डब्बा चाहिँ छोडिदिनु पर्छ। त्यहाँ डब्बा खाली थियो, त्यहाँ डब्बामा गएर त्यहीँ सुतियो बसियो। त्यहाँबाट राति 2-3 बजीतिर गाडी हिँड्यो। त्यहाँबाट दिउँसो 12 बजे हाम्रो लास्ट स्टेसन रामघाट भन्ने थियो,
हजुर।
त्यहाँ रामघाट उतारो। त्यहाँबाट फेरि पल्टन बसेको ठाउँमा त फेरि अरू गाडीमा जानुपर्छ। त्यहाँबाट त्यहीँ उतारेर त्यहीँ बसियो। अब त्यहाँ त्यो क्याप्टेन साहब छ र अब उसैले जो त अपार्छ, अब त्यहाँ आफू तातिन त परेन।
टेन्सन भएन, परेन।
उसले फोन गर्यो ओऱ्यो, त्यहाँबाट पल्टनबाट गाडी लिन आयो।
त्यही त।
त्यहाँबाट गाडी यहाँ बसेर पल्टनमा गइयो, भात खान उहीँ पल्टनमा चाहिँ पुगियो दिउँसो 1 बजे।
त्यही त।
त्यहाँ रामघाट त त्यहाँ बसियो हामी 2.5 वर्ष त्यो ठाउँमा बसियो। त्यहाँबाट त्यसपछि यो 65 सालको लडाइँ भयो। 65 सालको लडाइँमा हामी त्यहाँबाट हाम्रो पल्टन जान पर्यो कलकत्ता।
हजुर।
त्यहाँबाट रातारात अब दसैँको मौका थियो।
त्यो लडाइँ भएको चाहिँ कुन ठाउँमा?
त्यहाँ अब त्यो दसैँको मौका थियो, दसैँ मानियो।
हजुर।
एकादशी द्वादशीका दिन त्यहाँबाट पल्टन हिँडेको दसैँ मानेर
हजुर।
कलकत्ता गइयो, कलकत्ता बसियो।
हजुर।
कलकत्ता पनि अब कलकत्ताबाट पनि कैयौँ अगाडि बङ्गलादेशको बोर्डर हो गर त। उहाँ छ गर लडाइँ त खास बङ्गलादेशमा छ गर।
हजुर।
अब त्यहाँ लडाइँ त पूर्वी पाकिस्तान भनेको बङ्गलादेश, पश्चिमी पाकिस्तान भनेको यताको पाकिस्तान, अनि त्यहाँ पूर्वी र पश्चिमी पाकिस्तान भन्ने थियो कि।
थियो पहिला, बङ्गलादेश पछिबाट नामाकरण भएको होला।
त्यहाँबाट पछिबाट यो बङ्गलादेश पछिबाट बल्ल आजाद भएको। त्यतिखेर इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाखेरि त्यो लडाइँ भएको।
हजुर।
त्यसरी चाहिँ हामी त्यहाँ कलकत्तादेखि कचरापारा भन्ने ठाउँमा गएर बसियो।
अब हामीलाई रात रात लौ गाडीमा लगेर त्यतापट्टि यो सन छर्ने हैछन् के खेतमा, सन मात्रै त्यो पोटो बनाउने के, त्यस्ता लगेर राख्यो। रातभरि पानी आछ, त्यो पानी वर्षादी ओढेका छौँ, आलिया बसेका छौँ।
त्यही त।
त्यो पानी वर्षादीले पो कति थामोस्। अब त्यो आलिया बसेका छौँ, तब पानी ढाडिएर यहाँ कम्मर कम्मर आएछ,
हजुर।
आकाशको पानी आएर कि।